नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। आफूले प्रयोग गर्नु भइरहेको मोबाइल बैंकिङको क्युआर कसरी हेर्ने, यदि तपाईले हेर्न चाहनुहुन्छ अथवा आफ्नो साथीहरूमा क्युआर पठाउन चाहनुहुन्छ अनि तपाईले क्युआर थाहा छैन कसरी हेर्ने भनेर आज यस भिडियोमा तपाईले जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसका लागि आफ्नो मोबाइलमा आउनुहोला। यहाँबाट आफ्नो मोबाइलमा भएको मोबाइल बैंकिङलाई ओपन गर्नुहोला। कुनै पनि मोबाइल बैंकिङ छ भने त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। सो मैले यहाँबाट फिलअप गरिदिन्छु र गरिसकेपछि लगइनको अप्सनमा क्लिक गर्नुहोला र लगइन गर्नुहोला। यति गरिसकेपछि अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ तल क्युआर जस्तो। सो यस एरोमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ यहाँबाट यसमा क्लिक गरिदिन्छु र यहाँ क्लिक गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। यहाँबाट चाहिँ तपाईले कसैमा पैसा पठाउन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा भएको अरूको क्युआर चाहिँ यहाँ राख्नुहोला र तपाईले पैसाहरू पठाउन सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईले आफ्नो मोबाइल बैंकिङबाट अरूमा पैसा पठाउन सक्नुहुन्छ। तर आफ्नो क्युआर कसरी हेर्ने, त्यसको लागि माथि सेयरको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट चाहिँ तपाईको क्युआर आउँछ, हेर्न सक्नुहुनेछ। माथि तपाईले सेयरको अप्सनमा क्लिक गरेर यहाँबाट चाहिँ डाइरेक्ट आफ्नो साथीहरूमा पनि सेयर गर्न सक्नुहुनेछ। सपोज मैले सेयरको अप्सनमा यहाँबाट क्लिक गरिदिन्छु र यहाँ मैले चाहिँ क्लिक गरेँ र मैले सेयरको अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट आफ्नो साथीहरूमा चाहिँ डाइरेक्ट क्युआर सेयर गर्न सक्नुहुनेछ। सो अब यहाँबाट मैले चाहिँ ब्याक आएँ। अब यो चाहिँ कसरी सेभ गर्ने, त्यसका लागि चाहिँ तपाईले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। सो यसलाई स्क्रिनसट गर्नुहोला र स्क्रिनसट गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूमा पठाउन पनि सक्नुहुन्छ। सो यसरी तपाईले चाहिँ आफ्नो क्युआर हेर्न सक्नुहुनेछ र सेभ गर्न सक्नुहुन्छ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो र यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र मोबाइल बैंकिङ रिलेटेड अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्कहरू दिएको छ, त्योबाट हेर्न सक्नुहुन्छ।